सामान्यतया विमानस्थलको वरपर अग्ला संरचना बनाउन नपाउने नियम छ, तर विराटनगर नगरपालिकाले विमानस्थलबाट 1 किलोमिटर भित्रै 4 अर्बको लगानीमा 110 मिटर अग्लो भ्यू टावर बनाउने तयारी अगाडि बढाएको छ, जसको शिलान्यास सरकारका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र प्रदेश सरकारका मन्त्री समेतले गरेका थिए। तर नागरिक उड्डयन प्राधिकरण विराटनगरले भ्यू टावर विमानस्थलदेखि 1 किलोमिटर भित्रै पर्ने र यसले एयर ट्राफिकिङलाई असर पार्ने बताएपछि यो विषय विवादमा परेको छ। भ्यू टावर निर्माण क्षेत्र विमानस्थलबाट उत्तर पूर्वी भागमा पर्ने भएकाले जहाज उडाउन र अवतरण गराउन समस्या हुने प्राधिकरणको भनाइ छ।
यो ट्राफिकलाई असर पर्ने ठाउँमा पर्छ, यो एयर ट्राफिक सर्किटभित्र पर्छ, यो हाम्रो ट्राफिकको आवत जावतलाई यसले चाहिँ असर गर्छ। त्यस कारणले यसको संरचना निर्माण कार्य अगाडि बढाउनुभन्दा पहिला चाहिँ हामीलाई त्यो कोअर्डिनेट दिनुहोस्, हामी त्यो कतिसम्मको हाइटको चाहिँ जग्गा भ्यू टावर बनाउन सकिन्छ त्यो भनेर दिउँ भन्छौँ। अनि त्यसबाट तपाईँहरू निर्माण गर्ने नगर्ने तपाईँहरू चाहिँ निर्णय गर्नुहोला भनेर हामीले फेरि चाहिँ चिठी पठाएका छौँ।
ठूला जहाजले 4 देखि 5 नटिकल माइलमा धावन मार्गतर्फ अवतरणको दिशा लिने भएकोले त्यस क्षेत्रमा अग्ला संरचना बनाउन नमिल्ने प्राधिकरणले जनाएको छ। प्राधिकरणले निर्माणाधीन भ्यू टावरको काम तत्काल रोक्न आग्रह गर्दै महानगरपालिकालाई पत्राचार समेत गरेको छ। यता विराटनगर महानगरपालिका भने भ्यू टावर निर्माणको डिपिआरको तयारी भएकोले प्राधिकरणसँग समन्वय बताउँछ।
यो नागरिक उड्डयन कार्यालयको कुरालाई पनि एड्रेस गर्छ कम्प्लिट डिपिआर हुँदाखेरि। यो इनिसियल फेजमा छौँ हामीले। इनिसियल फेजमा भएको हुनाले गर्दाखेरि अहिले मान्छेको बुझाइ त्यो हुनसक्छ। हामीले बनाउने जुन भ्यू टावर छ त्यो कुनै पनि किसिमले चाहिँ प्राविधिक हिसाबमा पनि उडानलाई समस्या नहुने गरी त्यसको न चाहिँ रनवेको चाहिँ न उड्नेतिर छ न त्यसको चाहिँ जहाज अवतरण गर्ने दुवैतिर पर्दैन। यसको चाहिँ कोअर्डिनेट एरियामा पनि पर्दैन त्यो।
अन्तर्देशीय उडान भर्ने गरी विमानस्थललाई विस्तार गर्ने गुरु योजना रहेको हुँदा भ्यू टावरले त्यसलाई असर पार्ने प्राधिकरणले बताउँदै आएको छ। विराटनगरको विकासका लागि यी दुवै योजना उत्तिकै महत्त्वपूर्ण छन्, तर यस्ता महत्त्वाकांक्षी योजनामा सरोकारवाला पक्षसँग समन्वयन गर्नु जरुरी छ। मोरङबाट विनु तिमल्सिनाको रिपोर्ट।